यति मिठो बाँसुरी बजाउने बाबाजी को हुन् त? यी बाबाजीको पनि आफ्नो छुट्टै दर्दनाक कहानी छ।
अनि म 14 वर्षको उमेरमा फेरि मलाई धेरै टेन्सनको ग्रस्त भयो। अनि इन्डियामा मैले 5 रुपियाँमा होटलमा काम गरेँ।
ए हजुर।
यहाँ हतौडीले काटेको,
अँ अँ। ए ए ए ए त्यहाँनिर काट्यो हटायो।
यहाँ काटेको छ।
त्यो जहाँ पुग्यो त्यहीँ सुत्ने हो कि कस्तो के हो?
जहाँ पुग्यो त्यहीँ सुत्ने, जहाँ निन्द्रा लाग्यो, जहाँ आराम गर्न मन लाग्यो, त्यसरी नै हामीलाई डर पनि हुँदैन।
ए प्राय एक्लै नै हिँड्नुहुन्छ है तपाईँ?
एक्लै पनि हिँडिन्छ, अरू साथीमा पनि। जोगीले भाङ खायो, धतुरो खायो, हामी नि खानुपर्छ भन्ने अहिलेको नयाँ युवाहरूको चाहिँ एउटा आशा आकर्षित हुन्छ।
www.arunpost.com। दर्शकवृन्द, तपाईले यी पहेँलै वस्त्र लगाएका बाबाजीले बजाउनु भएको मिठो बाँसुरीको धुन त सुनिसक्नुभयो। यति मिठो बाँसुरी बजाउने बाबाजी को हुन् त? यी बाबाजीको पनि आफ्नो छुट्टै दर्दनाक कहानी छ। आउनुहोस् अब भने यी बाबाजीसँग गरिएको विस्तृत कुराकानी।
बाबाजी हजुरको परिचय पाउन फर्स्टमा।
मेरो रामचन्द्र परियार, म जन्म घर लमजुङ पर्छ र लमजुङबाट म सुरुको अब 7 वर्षको उमेरबाट मैले चाहिँ यहाँको देउताहरू चढेको भन्ने थाहा भयो।
हजुर। अँ अँ
त्यस पछाडि जन्मै जोगीको रूप लिनुपर्ने,
अँ
जोगीहरूको सङ्गतमा त्यो देशमा पुग्छ भन्ने त थाहा भएको।
हजुर हजुर।
त्यो घरको पीडाले चाहिँ कसरी छोरालाई छोडेर जान सकिन्छ भनेर त्यो पीडाले चाहिँ उनीहरूले खोजी नगरेको घर परिवारले।
ए अँ
त्यसको लगत्तै हजुरको 5 वर्ष पछाडि या कति भन्दाखेरि अब त्यो 7 वर्षमा देखा पर्यो, 8 9 10 11 होइन, 5 वर्षमा फेरि बाबा बित्नुभयो।
अँ अँ ए हजुर हजुर।
अनि बाबा बितिसकेपछि अनि म फेरि हजुरआमा, बाबा पहिला हजुरआमा पछि बित्नुभयो। बितेपछि अनि मैले 12 13 वर्षमा चाहिँ फेरि हजुरआमा बित्नुभयो। अनि म 14 वर्षको उमेरमा फेरि मलाई धेरै टेन्सनको ग्रस्त भयो।
हजुर हजुर।
अनि घर परिवार सारा सम्हाल्नु मैले पर्यो।
अँ
अनि 14 वर्षकै उमेरमा मैले म्युजिक सिकेँ, बाजा बजाउन सिक्यो।
अँ ए हजुर।
अनि सिकेपछि अरूले चाहिँ 24 रुपियाँ लिएर आउँथ्यो 2 दिनको, मैले 600 रुपियाँ 550 लिएर आउँथेँ।
अँ ए हजुर।
अनि घर संसार गाउँ मेरो छिमेकी चाहिँ सबै मबाट चाहिँ पैसा ब्याजी कर्जाहरू सबै लिन आउँथ्यो है।
अँ अँ
त्यति बेला 1500मा पाखाबारी खेत आउँथ्यो, 2000मा हजुरको राजीनामा खेत पनि आउँथ्यो है।
अँ ए ए हजुर हजुर।
अब अलि राम्रो कडकी नै भने, कडकी भनेको हिन्दीमा जो खडेरिरहेको जो समस्या हुन्छ नि, त्यस्तो दुःख परेकोलाई
दुःख परेको।
ए
कडकी भन्छ नि, त्यस्तो समस्यामा पनि लिन आउँथ्यो।
ए अँ
त्यस पछाडि मलाई स्कुलमा पढ्दा पढ्दा मलाई धेरै पढ्न मन लाग्यो नि, पढ्नभन्दा लेख्न धेरै गर्ने, पढ्न चाहिँ राम्रोसँग पढ्न ध्यानमा भएन, स्कुलमा गएन, 4 5 3मा राम्रोसँग पढ्यो।
अँ अँ
3 पछाडि चाहिँ अनि पढ्ने कोसिस गर्दा गर्दा त्यहाँको छरछिमेक अनि आफ्नो यो वल्लोपल्लो सम्हाल्ने मान्छे नभएपछि त अनि हेला गर्छ।
हजुर हजुर।
अनि कमाइ धमाइ चाहिँ अब आफ्नो हातमा त छँदैछ, भए पनि सारा दिन नभएपछि हेप्दो रहेछ होइन छिमेकीले।
अँ अँ अँ
त हेप्ने प्रवृत्ति बढ्दै बढ्दै गएपछि मलाई गाउँमा बस्नु मन लागेन।
अँ
गाउँमा बस्न त्यति बेला नसा पानी पनि गरिन्थ्यो, रक्सी रक्सी पनि खाइन्थ्यो। किन त्यो छिमेकीमा त्यो नसा लिनुपर्छ भन्ने नै कि भोक लागेपछि भात खानुपर्छ भने जसरी खाजाको रूपले खाइन्थ्यो।
ए हजुर। अँ अँ अँ
त्यस पछाडि मैले त्यो गाउँ छोडेर फेरि इन्डिया गयो।
अँ
हजुरको 14 वर्षको उमेरमा म इन्डिया गएपछि अनि इन्डियामा मैले 5 रुपियाँमा होटलमा काम गरेँ।
अँ ए हजुर।
एक महिनाको 150 रुपियाँमा काम गर्यो।
अँ
अनि त्यो पनि मलाई चाहिँ पवित्र भयो, ठुलो भयो।
अँ
यता 600 लिँदाखेरि नि मलाई चाहिँ केही मतलब भएको थिएन, उतापट्टि हजुरको 5 रुपियाँ पाएँ, त्यो पनि मलाई ठिकै भयो।
अँ अँ
अनि त्यो काम गर्दा गर्दा मलाई त्यहाँ चाहिँ हजुरको 2 वर्ष लाग्यो होटलको काम सिक्नको लागि।
अँ
त्यस पछाडि म अलिकति यो बन्धनबाट अलि मुक्त हुनु पर्यो भनेर अलि टाढा जाँदाखेरि मैले फेरि त्यो 150 रुपियाँ पाउने जग्गामा मैले 600 रुपियाँको कमाइ गर्ने काम सिकेको रहेछु।
ए हजुर।
अनि फेरि 650मा मैले काम पाएँ।
अँ
650को काम सिकिसकेपछि मैले डाइरेक्ट हजुरको 1500को काम गरिसकेँ।
अँ
1500को काम सिकिसकेपछि अनि फेरि मलाई चाहिँ त्यहाँको वातावरणले अलिक पेल्न थाल्यो, धेरै काम दिन थाल्यो, अनि धेरै कराउने, धेरै अब आफ्नो जीवनलाई पनि सुधार किसिमले नगर्ने त्यहाँको साउले, त्यो वातावरण देखेपछि त्यहाँबाट नि मुक्त हुनको लागि मैले उसलाई झुट बोलिदियो, म अब घरमा जाँदैछु, अनि घरमा जाँदैछु, मलाई चाहिँ तलब जे छ त्यसै गर्नु, मेरो कपडा सपडा किनेर चाहिँ रेडी गरिदिनु बुकमा भनिदियो।
अँ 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 ए ए हजुर। अँ अँ
अनि भनेपछि पेटीमा लगेज गरिदियो। अनि त्यो लिएर म अर्को कम्पनीमा ट्रान्सफर भएर म बस्यो, नेपाल आएन।
अँ ए अनि त्यही त, अब यो सबै कुरालाई त्यागेर तपाईँ कसरी यसरी बाबा बन्नुभयो त?
यो बाबाको हजुरको मेरो जन्मजोगी, घरमा कर्मजोगी गराइदियो।
अँ अँ
कर्मजोगी गराइदिएपछि मलाई विदेशमा नि वातावरण त्यही सृष्टि भयो।
अँ
जब त्यो लाइन होटल लाइन छोडिदिइसकेपछि म फेरि क्र्याक भयो,
अँ अँ
माइन्डले काम गर्न कम गर्यो।
हजुर हजुर।
एक त सुरुबाटै काम गर्न कायम त थिएन, अनि फेरि डबल लोड परेपछि मैले काम गर्न छोडिदियो।
अँ ए ए ए ए
अनि पैसा बचेन।
अँ
अनि नबच्दाखेरि अर्काले दिएको काम मात्रै गर्ने, आफ्नो सुरले काम नगर्ने।
अँ अँ हजुर।
अनि पछाडि त्यस्तो हुँदा हुँदै गएपछि कुनै धामी झाँक्री यस्तो काम गर्ने, अनि हजुरको फुकफाक गर्ने, यस्तो दर देउतालाई हेर्ने गर्दा गर्दा मैले बम्बई देवीको दर्शन गरेँ।
ए अँ
अनि चर्चको त्यो दादरमा माटुङ्गामा छ एउटा चर्च, पिता परमेश्वरको भन्छ, त्यो परमेश्वरको दर्शन गरियो।
हजुर हजुर। उम्,
त्यहाँबाट नि अब केही लाभ भयो।
उम्,
अनि त्यसबाट लाभ भइसकेपछि अनि त्यो फेरि चर्चको मात्रै थिएन, त्यसमा हजुरको एकपटक हेर्न सक्नुहुन्छ, सबै हिन्दू मुस्लिम सबैलाई चाहिँ जो इच्छा चाहन्छ त्यहाँ चाहिँ गएपछि मुक्त हुन्छ।
उम्, ए ए हजुर।
त्यो पवित्र धाममा गएर चाहिँ हजुरको समुद्रको पानी पनि खान पाउनुहुन्छ, तर त्यहाँ खारा छैन, शुद्ध यहाँको नलको पानी जस्तो छ, पहाडको पानी जस्तो पिउन पाउनुहुन्छ।
अँ उम्, उम्, ए ए हजुर हजुर।
त्यो ठाउँमा गएर दर्शन गरिसकेपछि अनि म अलिकति हल्का भयो, सुधार भयो।
सुधार भयो।
अनि त्यस पछाडि अब मैले फेरि म त त्यही मोटिभेसनमा थिएँ।
अँ
अनि भगवान्लाई भने के मलाई सही जग्गामा पुर्याइदेऊ, नत्र म तिमीसित, तिमीहरू जहाँ छौ त्यहीँ म आउन सक्छु।
उम्, उम्, उम्,
कहाँबाट आउन सक्ने मेरो धारणा छ, कुनै गाडी एक्सिडेन्ट भएर, कुनै नदीबाट हाम फालेर, यो मनुष्य जीवन मलाई चाहिएन, मृत्युदण्ड दिएर म तिमीहरूसँग भेट्न आउँछु भनेर भनिसकेपछि अनि त्यस भनिसकेपछि हजुरको मेरो हातमा एक्सिडेन्ट पनि भएको छ।
अँ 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 उम्। ए हो, कस्तो के भयो हातमा चाहिँ?
यो गाडीमा एक्सिडेन्ट गर्यो कि यो एउटा अनि यो एउटा, यो एक्सिडेन्ट भइसकेपछि अनि अर्को साइकल पनि, साइकल चलाउने गर्थेँ, साइकलको यो एक्सिडेन्ट भयो।
ए ए ए ए अँ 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 अँ
अनि अन्य हजुरको निधारमा यहाँ हजुरको एक्सिडेन्ट भएछ, यस्तोमा एरिया हतौडीले काटेको,
अँ हजुर। अँ अँ ए ए ए ए त्यहाँनिर काट्यो हटायो, त्यो पनि एक्सिडेन्ट हुँदै?
यहाँ काटेको छ, यो पनि एक्सिडेन्ट हो। 1 घन्टा बेहोस भएर सुतेको त्यो काम गर्ने ठाउँमा।
उम्, हजुर। ए
सटर खोल्छ, म कम्पनीको सेक्रेटरी काम गर्थ्यो, पहिलो सटर खोल्नुपर्ने, सटर खोल्दाखेरि त्यहाँबाट ह्यान्डल फुत्क्यो अनि यहाँ काट्यो, अनि यहाँको निधारमा काटी छ।
अँ उम्, ए।
अनि
धेरै अब सङ्घर्ष गर्दै यो अँ अँ
यस्तो भयो। अनि फेरि अर्को चाहिँ हजुरको जो विदेशमा इन्डियामा जो सिमेन्टमा सुत्ने होइन, खानापिना अब त्यो सबै कुरो मिल्दाखेरि अनि गाउँमा आएपछि मलाई हाइड्रोसिल भयो।
अँ अँ अँ
हाइड्रोसिल भएपछि हजुरको 15,000 हजुरको चरक हस्पिटलमा खर्च भयो।
ए हजुर हजुर। अँ अँ
अनि त्यस पछाडि अनि हजुरको म धेरै बाँसुरी बजाउने अनि छातीहरू दुख्ने यस्तो किसिमको कुनै पनि बिमार भए पनि मैले चाहिँ हजुरको यो जडीबुटी दबाई यस्तो लिन्छु, म बिरामी भएछु भनेर कसैलाई पनि भन्दैन, त्यो किसिमको भइसक्यो।
उम्, अँ अँ
अब जब म नेपाल आइसकेपछि फेरि 2008मा आएको, 9मा म इन्डिया कतार गएँ।
उम्,
9मा कतार गइसकेपछि अनि फेरि त्यहाँ पनि त्यस्तै किसिमको एउटा दुर्घटना जस्तै भयो।
उम्, उम्, हजुर।
अनि त्यहाँको कारोबार गर्दा गर्दा मलाई चाहिँ 3 वर्षको पिरियड थियो, 2 वर्ष मैले काम गरेँ।
अँ
अनि 2 वर्ष काम गरेपछि रिटायर भयो, नेपाल आयो।
अँ
अनि दोस्रो चरणमा जाँदाखेरि मलाई चाहिँ फेरि त्यही बिहोसको ताल थियो। अनि समुद्रमा घुम्दै घुम्दै जाँदाखेरि मलाई पियास लाग्यो, पानी सङ्लो जस्तो लाग्यो, एक औँजली मैले फ्याट्टै खाइदियो। अनि खाएपछि हजुरको त्यहीँ हजुरको त्यो दोस्रो दिन म ड्युटी गएर, अनि ड्युटी नगएपछि अनि म त्यहीँ बिरामी भएर बस्यो।
हजुर।
त्यस पछाडिको दोस्रो घटना फेरि कुलर हामीलाई थाहा हुँदैन, हामी पाखामा बसेको चिसो पानी के हुन्छ तातो पानी के हुन्छ भन्ने थाहा थिएन।
अँ।
अनि तातो पानी भने चिसै पानी भनेर खान गएको, दबाए एउटा बटन अनि पानी ततायो त गिलासमा र तल पानी माथि त तातो छैन, अनि तातो पानी जम्मै खाइदियो मैले।
अँ। ए अँ अँ।
सर्लक्क खाएपछि त्यो दिन पनि म बिरामी भएर सुत्यो। मैले भोलि अचानक दुर्घटना भयो भने यो चिज खानुपर्छ भनेर चाहिँ मैले पहिल्यै सोचो राखिसकेको थिएँ। दबाई डिएक्सनको मलम चाहिँ राखेको थिएँ, हजुरको 300 रुपियाँ 350 गरेर मैले किनेर राखेको थिएँ, एउटा सेफ्टीको लागि भोलि बिरामी भयो भने यो युज गरिहाल्नुपर्छ भनेर त्यो राखेको थिएँ।
ए अँ अँ अँ। अँ
बेलुका मैले चाहिँ अब के गर्ने, हेरेँ यस्तो दबाई छ भनेपछि त्यसलाई तातो पानीमा फेटेर फेरि खाइदिएँ मैले, हल्का तातो पानी।
अँ।
अनि भोलिपल्ट मेरो छाती जति जम्मै जलेको जति जम्मै क्लियर भइदियो।
अँ।
अनि फेरि म ड्युटी जान सक्यो। अनि यस्तै अर्को घटना पनि घट्यो, जो सरसफाइ भन्यो नि अहिले बागमती सरसफाइ, त्यसको लागि नि हजुरको हामीले ड्युटी जाँदा जाँदा एउटा स्याङ्जाको साथी थियो, त्यो साथीले चाहिँ कुलकेट गर्यो, हामीले टोइलेटको पानीले मुख धोएछौँ।
अँ अँ। अँ।
अनि सेफ्टी थियो, कोरियनहरू थियो। अनि कोरियनहरू हुँदाखेरि हामीलाई चाहिँ यो पानी खान हुन्न, तिम्रो आइडी दिन्छ हामीलाई देऊ, नत्र यहाँ यस्तो गर्नु पाइँदैन भनेर पानीको बारेमा विषयमा कुराकानी गर्यो।
हजुर हजुर। अँ।
अनि मैले भने आज ड्युटी हतार छ, आइडी कार्ड देऊ भनेर मैले इङ्ग्लिसमा भने।
अँ।
अनि भनेपछि अनि त्यो आइडी कार्ड चाहिँ मैले दुईवटा साथीको लिएँ।
अँ।
ऊ जो जुठो पिठो गराउन फोहोर छ भन्नेलाई उसलाई मैले भनिदिएँ, क्याप्टन थियो नि त, होटेलबाट लिएर हजुरको कम्पनीको ग्राउन्ड फ्लोरसम्म सेफ्टी डिब्बा चाहिँ सबै ठाउँमा राख्नु, त्यो डिब्बा भोलि राखेन भने तिमी र म कुराकानी गरौँला भनेर मैले उसलाई चाहिँ इङ्ग्लिसमा भनिदिएँ।
अँ।
अनि भनेपछि अनि त्यो डिब्बा चाहिँ भोलि बिहान हजुरको 4 बजे मलाई रेडी चाहियो, यदि तिमीलाई दुर्घटना यस्तो फोहोर जस्तो लागेको छ भने भोलि बिहान 4 बजे मलाई रेडी हुन चाहियो। अनि भोलि बिहान देखिन भने मैले हजुरलाई चाहिँ राम्रो मान्दिनँ, फेरि मसँग जुध्न आउँछ त्यति बेला मैले तिमीलाई मान्दिनँ भनेपछि उसले रातारात डिब्बा तयार गरेर हजुरको कम्पनीको हलदेखि लिएर मेस हलसम्म पुरै डस्टबिन तयार गरिदियो।
अँ। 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 ए ए ए ए।
त्यसको साथसाथमै फेरि अर्को घटना चालु भयो हजुरको।
ठिक छ, तपाईँले धेरैवटा घटनाहरू भएछ तपाईँको लाइफमा होइन।
हजुर
अब यो कुरालाई यहाँ रोकेर अब के गरौँ भने तपाईँले साह्रै राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ।
हजुर
अब यो बाँसुरीको धुन अलिकति सुनाइदिनुहोस् अनि त्यसपछि अलिकति थोरै कुरा गरौँ है।
हजुर ओम नमः शिवाय।
ल।
हजुर।
आहा, कति मिठो बजाउनु भयो है, साह्रै राम्रो बजाउनु हुँदो रहेछ बाँसुरी।
हजुर नारायण। हजुर हजुर।
अब हामी अन्त्यमा छौँ, ल के भन्नुहुन्छ त अब कसरी आइपुग्नु भयो यहाँ बुढा नीलकण्ठसम्म, अनि कता कता घुम्नुहुन्छ तपाईँ, त्यो थोरै भनेर है अन्त्यमा के भन्नुहुन्छ?
अब यहाँ हजुर अबको विशेषता भनेको मेरो नेपाल अध्ययन गर्नु हो। जति इन्डिया अब कतार पनि गयो, सबै देश हल्का हल्का अध्ययन गरी आफ्नो क्षमताले भेटे जति। त्यसमध्ये अहिले म यहाँ आउन खोजेको त धेरै पटक नाम लिएको र अहिले यहाँ चाहिँ हजुरको नाम के?
मेरो कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ। कहाँबाट आउनुभयो?
म अर्घाखाँचीबाट।
अर्घाखाँची जिल्लाबाट होइन?
हजुर।
यहाँ कृष्ण श्रेष्ठले मलाई चाहिँ, मैले उहाँलाई सोधेँ यस्तो यस्तो मन्दिरमा पवित्र धाम कता छन्, मलाई घुम्न मन लागेको छ भनेपछि अनि उहाँ कृष्ण श्रेष्ठले मलाई चाहिँ यो ठाउँमा चाहिँ जाउँ भनेर ल्याउनु भयो। हजुरसित गाडी भाडा छैन, म हजुरलाई भरिदिन्छु, हल्का मसँग छ भने।
ए अँ
अनि मैले उहाँलाई साथी लिएर आएँ, उहाँले यो बोराको झोला बोकिदिनु भयो।
ए अँ, के के बोक्नु भएको छ त यसमा चाहिँ?
यसमा ओढ्नी ओछ्याउनी छ अनि बोराको ओढ्नी ओछ्याउनी छ, यस्तै हो।
ए अँ ए
अब जीवनमा दुःख र सुख सबै भोगेर लिएर जानुपर्छ होइन, त्यही भएर
अँ ए ओढ्न ओछ्याउने सबै बोकेरै हिँड्नुहुन्छ यसरी?
यसरी बोकेर हिँड्ने हो।
अँ, जहाँ पुग्यो त्यहीँ सुत्ने हो कि कस्तो के हो?
अब यसमा दुईवटा जहाँ पुग्यो त्यहीँ सुत्ने, जहाँ निन्द्रा लाग्यो जहाँ आराम गर्न मन लाग्यो त्यसरी नै बस्ने।
अनि जङ्गलतिर पुग्नु भयो भने
यस जङ्गलमा पनि एउटा पछ्यौरो ओछ्याउने, जङ्गलमै सुत्ने।
सर्पहरू हुन्छ होला, जङ्गली जनावरहरूबाट डर लाग्दैन अनि तपाईँलाई?
तिनीहरू अब नै तिनीहरू हामीबाट नजिक साथी हुन्छन्, केही पनि गर्दैनन्।
सर्पहरूले त ठोङ्छ होला नि त देख्यो भने त।
नै केही पनि। हामी चाहिँ एउटा तपोवनमा पुगेको मान्छे हौँ, अनि हामीलाई साथमा हिँड्ने मान्छेलाई नि केही पनि हुँदैन, अनि हामीलाई डर पनि हुँदैन।
ए हजुर हजुर। ए प्राय एक्लै नै हिँड्नुहुन्छ है तपाईँ?
जो एक्लै पनि हिँडिन्छ, अरू साथीमा पनि हिँडिन्छ।
ए ए होइन, अनि जस्तो नि तपाईँलाई एउटा सोध्न मन लागेको कुरा, बाबाहरू पनि धेरै प्रकारको बाबाहरू हुँदो रहेछ, तपाईँलाई चाहिँ के बाबा भन्ने?
र हजुर यसमध्येमा हजुरको नेपालमा अध्ययन गर्न अति जरुरी छ।
अँ
हजुरको भगवानको तपस्या त भयो, तपस्या कस्तो किसिमको भयो भनेर त्यो चाहिँ खोज्न जरुरी छ।
हजुर। ए हजुर हजुर।
अब विश्वमा लगायत हजुरको 33 कोटी देवी देवताले चौतारीहरूमा हजुरको 33 कोटी ऋषिको मध्ये हजुर एउटा जोगी हुनुहुन्छ, अनेक पनि यिनीहरू सबै जोगी हुन्।
अँ ए हजुर। अँ
जोगीको कार्यनीति नगरेको भएर जोगी होइन, होइन?
अँ
र अब जोगीको सृष्टिमा पुग्नुपर्छ हामी। स्वर्गमय नेपाल, यो स्वर्गको देशमा हजुरको हिजो राम लक्ष्मण नारायण सत्यनारायण अनेक प्रकारका देवी देवताहरूले रूप लियो, हामी कलियुगका रूप लिएर हिँडेका छौँ होइन।
अँ अँ अँ
त्यसमध्ये अब हामीले सृष्टिलाई सञ्चार गर्ने कुनै पार्टी समस्या त्यसमा अन्जान नबुझेकोहरूलाई बुझाउने त्यो एउटा पार्टीगतको कुरा अलगै छ होइन।
अँ
अब देशको सृष्टि गर्नु भनेको तपाईँ हामीले चाहिँ अब स्वर्गमय बनाउने, हामीलाई मोबाइल म्याग्नेटको जरुरत नहुने, आकर्षित पुरा सृष्टिको पालना गर्ने भनेको अब हामी स्वर्गमयमा धरतीको निवासमा त हामी वायुमण्डल भएर उडेर जानको लागि हामीले तपस्यामा अगाडि बढ्नुपर्छ।
हजुर। अँ
दान दक्षिणा दिँदाखेरि आफ्नो मन खुसीले लापरवाही दान दिन मिल्दैन, दिने र लिनेलाई पनि असर गर्छ।
अँ अँ
त्यसको एउटा प्रचारक या यो नेपालको अध्ययन गर्नको लागि मैले हजुरको विदेशमा 18 वर्ष र 19, 20, 21 वर्ष मैले विदेशमा भ्रमण गरेर आएको र मैले चाहिँ धेरै हिन्दी भाषा बोल्छु, इन्डियाको मराठी भाषा बोल्छु।
अँ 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 अँ
मलाई त्यति साह्रै चाहिँ हजुरको नेपाली भाषा आउँथेन।
अँ
मैले नेपाली भाषा सिक्नको लागि हर कुना कुनामा स्कुलको प्रोग्राम हुँदाखेरि मैले कलम र कापी लिएर जान्थेँ, कसैसित नबोल्ने अनि ह्यान्डराइटिङ गर्ने, अब कलम र कापी लिने अनि आफ्नो साथमा बसेर लेख्ने काम गर्थेँ।
अँ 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 हजुर।
त्यसमध्ये मैले चाहिँ नेपाली भाषा सिक्यो र यो धर्मकर्मको बारेमा पनि यसरी नै हामीले चाहिँ तपस्या गर्दै गर्दै जाँदा हामीले चाहिँ अनि भगवान् प्राप्त गर्छौँ, अनि हामी स्वर्गमय हुन्छौँ, घर संसार बन्छ अनि राम्रो हुन्छ।
ए ल ठिक छ, अन्त्यमा छौँ। यहाँ चाहिँ के बोक्नु भएको छ? धेरै कुराहरू छ।
यसमा हजुरको यस्तै छ। यो चाहिँ हजुरको मैले बाजा बजाउँछु।
ए हजुर हजुर, बाजा भन्नाले कस्तो बाजा बजाउनुहुन्छ?
बाजा हजुरको यो मादलहरूलाई नगाडा बनाएर बजाउँछु।
ए ए ए ए ए मादल त बोक्नु भएको छैन?
मादल आज ल्याएको छैन मैले, उहीँ गाउँमै छोडिदियो।
ए ए
अनि यसमा कपडाहरू छ अनि खानेकुरा छ अनि अब यस्तै हो।
ए खानेकुरा पनि बोकेर हिँड्नुहुन्छ है
यो जल हो, यहीँकोबाट लिएर आएको, उताबाट लिएर आयो।
यहाँबाट? ए ए ए ए अँ
अनि यो अगरबत्ती, अब पानी खाने गिलास चाहियो, अनि यो धुप चाहियो, सालधुप यहाँभित्र छ सालधुप, हेर्ने हो।
अँ हजुर। अँ देखाउनुहोस् न त कस्तो हो सालधुप भनेको चाहिँ, कस्तो धुपलाई सालधुप भन्छ?
यसलाई धुपहरू धेरै किसिमका हुन्छन्।
अँ
अनि यो त्यसमध्ये हजुरको सालको धुप भनेर भन्छ यसलाई, टपरी बुन्ने साल
ए साल जुन पाइन्छ नि, अँ अँ त्यसकै हो। ए ए ए हजुर हजुर।
यस्तो यस्तो छ।
ए ए ए यो चाहिँ अरू धुपभन्दा के फरक छ त?
यो चाहिँ पवित्र मानिन्छ, पवित्र मानिन्छ यसलाई।
ए
र सल्लो धुप अनि हजुरको सल्लो धुप, गोकुल धुप अनि घिउको धुप र पातीको धुप, यिनीहरू पवित्र मानिन्छ।
उम्, उम्, अँ
र हजुरको अब जोगीहरूको विषयमा सोध्न लाग्नु भएको थियो।
अँ
जोगीहरू 33 कोटी देवी देवतालेहरू खेलाउनेमा हजुरको नसापानी गर्छन्, गाँजा भाङ धतुरो खान्छ होइन, र अन्य किसिमको लाइनको कामहरू गर्दै जान्छन्।
अँ अँ
त्यसमध्येमा हामीले ख्याल गर्नुपर्ने के, जोगीले भाङ खायो धतुरो खायो हामी नि खानुपर्छ भन्ने अहिलेको नयाँ युवाहरूको चाहिँ एउटा आशा आकर्षित हुन्छ।
अँ
तिनीहरूले खायो, नेपालमा एउटा नगर है बाबु त्यो काम मैले गर्नुपर्छ भनेर अगाडि दिन्छ होइन।
अँ
त्यो नगर है भन्दाखेरि चाहिँ नेपालीले पहिलो गरेर जान्छ अरे,
हजुर।
ओम नमः शिवाय नगर है भनेर जान्छ अरे होइन।
अँ अँ
त्यस्तो जस्तो अहिलेको भूमिमा पनि यो नसापानीमा 33 कोटी देवताहरूमा एउटाले गाँजा रक्सी भाङ धतुरो जे पनि खान्छ होइन।
अँ
एउटा मसान घाटमा बस्ने काली बाबा भए, अनि अर्को अवतारी बाबा भए होइन, अनि अरू चाहिँ हजुरको जो केही पनि नखाने पनि हुन्छन्, दुध दही खाने पनि हुन्छ।
उम्, ए ए ए ए ए
अब त्यसमध्येमा अब यो सानो बालबालिकाहरू छन्, यिनीहरू बच्चाहरू छन्, यिनीहरूलाई हामीले सुदृढीकरण अहिले गरिदियो भने यिनीहरूको सृष्टि हजुरको 12 वर्ष तपस्या गर्दैछन्, यिनीहरूले रामको तपस्या गर्दैछन्।
अँ अँ हजुर हजुर। अँ ए अँ अँ उनीहरूले अँ
अबको युग भनेको स्वर्गको युग भनेको यही हो।
अँ
अब जो 12 वर्ष तपस्या यिनीहरूले गर्छन्, यिनीहरूले आफ्नो कर्म पुरा गर्छन्, अनि त्यस पछाडिको उनीहरूले अर्को रचना रच्छन्।
अँ
12 वर्षको पिरियड कटेपछि अबको 24 वर्षमा अर्को 12 वर्ष थपिँदाखेरि उनीहरूले अर्को लाइनमा काम गर्छन्, त्यही लाइनमा सुध्रिँदै गयो भने।
उम्,
र मैले 12 वर्ष मैले चाहिँ पढाइ गरेँ, तपस्या गरेँ, अब केही पनि गर्नु पर्दैन भनेर उनीहरू दोस्रो लाइनमा गयो भने फेरि उनीहरूको अर्को गृहस्थी लाइनमा अन्य कुनै पनि लाइनमा जान सक्छ होइन।
ए उम्, उम्,
अब उनीहरूले हामी तपभूमिमा अब तपस्यामा जान्छौँ भनेर गयो भने त्यो फेरि अर्को लाइनमा स्वर्गीयलाई उनले चुम्न सक्छन्, भेट्न सक्छन्, चुन्न।
उम्, ए अन्त्यमा के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर,
सबै कुरा भन्नुभयो, अन्त्यमा केही भन्न मन लागिरहेको छ तपाईँलाई अरू?
अन्त्यमा अब मेरो घरको वातावरण त अब हल्का भनिहालेँ होइन, अब पुरै त भनेको छैन।
अँ हजुर।
घरमा एउटा छोरी छ, छोरी नि पहिला गइसक्यो, दुलै पहिला गइसक्यो।
उम्, ए दुलै तपाईँको मिसेस चाहिँ
4 कक्षामा छोरी पढ्छ,
के भएर कोसँग जानुभयो कि अरू कोही?
त्यो पहिला गइसक्यो, अब उता पनि छोरी पाइसक्यो।
ए ए ए ए ए ए अँ अँ
अनि त्यसमध्ये चाहिँ हजुरको यो घरको दरदेवता नमिल्ने, घरमा अब राम्रो लाइनको काम गर्दै जाँदाखेरि डस्ने होइन, गर्न नदिने, यस्तो चारैतिरबाट हावा बतासले घेरेको हुन्छ।
अँ
त्यसमा सुदृढीकरणमा एकदम छनौटमा पुग्न नसक्दाखेरि र त्यो वातावरणले अर्काले किचेको जो दुश्मनीहरू छन् तिनीहरूलाई सबैलाई थाहा छ यो छ भन्ने कुरो, तर हामीले पहिला अब तपस्यामा जाने कि तिनीहरूसित लड्न जाने, त्यो जाने कुरो नि छैन हामीलाई।
अँ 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 उम्, हो ए ए ए
जो हाम्रो भाग्यमा लेखेको थियो त्यही भोग्नु पर्यो, अब के गर्नु भनेर अनि आफ्नो मनलाई आफैले बुझाउने हो। र त्यसरी चाहिँ अब घर गृहस्थीको बारेमा यो अलग्गै कुरो छ, कुनै समय आयो भने भनौँला होइन। अब हजुरको यो मेरो म्यासेज मेरो युनिटी क्लासको विद्यार्थीहरूलाई पुग्नु पर्यो, मेरो सरहरूलाई यो नयाँ अग्रपन्थीबाट चाहिँ अग्र चेतना गरेर शान्ति भावनाबाट देशको र जनताको र राष्ट्रको हितको निम्ति प्रगति अब नयाँ किसिमले चाल्नुपर्छ भन्ने किसिमको एउटा भूमिका नयाँ निभाउँ, नयाँ ऊर्जा शक्ति लिएर आउँ भन्ने मेरो तर्फबाट धेरै धेरै अब बिछुट भएको साथीहरूलाई पनि मेरो तर्फबाट सम्झनाको शुभकामना र मुरी मुरी धन्यवाद छ।
हस् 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 सम्झना। ल हस्, धन्यवाद तपाईँलाई।
जय।